इभिनिङ गाइस, हामी चाहिँ चिया खानु आँटेको। यता दिदीले लागिरहनु भएको छ, अझै फिनिसिङ कम्प्लिट भएको छैन। आउनु यहाँ बस्नु न।
सुन्दर भएन।
ऊ चाहिँ मेरो कुन दिदी हो भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्ने छु। मेरो काजिन सिस्टर हुनुहुन्छ ऊ चाहिँ। हामी चाहिँ चार बहिनी दिदीमा मेरो कोही नेपाल, कोही दार्जिलिङ, कोही रिङमा हुनुहुन्छ। ऊ चाहिँ अलिक आमाको सामने हुनुहुन्छ, आमालाई माया गर्ने यही दिदी हो मेरो। आमाले नै निकै माया गर्नुहुन्छ दिदीलाई। सानैबाट हाम्रो आँखाको अगाडि, मेरो आमाको आँखाको अगाडि हुर्केर ठुलो हुनुभएको दिदी हो। एउटै रिस्ता हाम्रो हो कि होइन भनिदियो नि, जबरजस्ती छस् भने
ओहो, हेलो गाइस, म त यस्तो टोक्री पो बनाएर बसिरहेको छु।
ला फिनिसिङ गर्नु अनि देखाउँछु, अहिले देखाउनु हुँदैन।
आज दिनभरिको कामै मेरो चाहिँ बसी बसी।
ल त गाइस, अब चाहिँ खानु पर्यो। यता मलाई देखा न, मलाई चाहिँ देखा त भाइ त। साथीहरू म चाहिँ चिया पिइसकेर यो बनाउनुतिर लागेको छु। यता पानी गरम हुँदैछ, मजाले भएको छैन। अनि भिनाजुले मारिदिनु भयो हाँसे। भिनाजु र हस्बेन्ड चाहिँ उहाँ स्कुटी बनाइदिनु हुँदैछ मेरो। मेरो स्कुटी चाहिँ अलिक खराब हुन्छ हो साथीहरू, ठन्डा दिनमा चाहिँ एकदम स्टार्ट पनि हुँदैन, बिग्रिरहेको थियो। त्यही भएर भिनाजुले चाहिँ बनाइदिनु भएको। भिनाजुले चाहिँ ग्यारेज चलाउनुहुन्छ, अब भिनाजुको चाहिँ ग्यारेज छ, अनि गाडी घोडा सबै बनाउनु जान्नुहुन्छ भिनाजुले, त्यही भएर बनाइदिनु हुँदैछ मेरो। अनि म चाहिँ अब यता लाग्नु पऱ्यो नि त होइन। जहाँ बाइक पनि बनाइदिनु भयो मेरो हस्बेन्डको, अनि मेरो स्कुटी बनाइदिनु हुँदैछ अहिले चाहिँ भिनाजुले। अनि म चाहिँ फटाफट आफू गऱ्यो भने छिटो हुन्छ नि त, उनीहरूलाई रोकिरहेको भने कहिले हो कहिले होइन साथीहरू। अनि मलाई आउँछ गर्नु, यो सब सफा गर्नु आउँछ। कुखुरा चाहिँ इजी लाग्छ, छिटो हुन्छ। हाँस चाहिँ अलिक टाइम लाग्छ साथीहरू, साह्रो लाग्छ नि त, सबै गर्नु आउँछ। काटिङ पिस सिस बनाउनु सबै आउँछ, खालि मार्नु चाहिँ सक्दिनँ साथीहरू म। पुरा गरम लाग्यो साथीहरू, एकदम गरम। मेरो चाहिँ हाँस रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। धोएर ल्याउने छु। एउटा दुइटा देख्यो भने मेरो चाहिँ मन मान्दैन हो साथीहरू, एकदम डढाइ डढाइ हेर्नु न, तेलै तेल निकालिदिइसकेको छ, चर्पी नै चर्पी भइसकेको छ। मन मान्दैन नि त देख्यो भने चाहिँ मेरो चाहिँ एकदम सफा गर्नु मन लाग्छ हो। अनि हाँसको फेरि यो चिसी पुरा गाडिएको हुन्छ नि त साथीहरू, त्यही भएर फर्काइ फर्काइ हेर्छु म चाहिँ साथीहरू। यति काटेर फ्याँकिदिन्छु। घाँटी चाहिँ टाउको चाहिँ कसैले पनि पसन्द गर्दैन हाम्रो घरमा साथीहरू। नम्बर 1 छु नि हौ म त यस्तो काममा फेरि साथीहरू। बोलाउनु होला हजुरहरूले, कसै घरमा दिगदारी छ भने जान्नुहुन्न भने म आइदिन्छु। यो हाँस एकदमै भारी छ साथीहरू। अस्ति खेतीको धान लिएर पुरा खुवाइदिएको थिएँ नि त, मकै धान खाएको छ नि त यसले चाहिँ, पुरा भारी। अब काटिङ गरेर पकाएको भिडियो चाहिँ देखाउँदिनँ होला है साथीहरू, टाइम निकै लाग्छ, टाइम निकै भइसक्यो नि त। अब यसलाई धोएर लिएर आएर चाहिँ काटिङ गर्छु।